कानून विपरीत जथाभावी गरिएको अवैध खानीजन्य वस्तुको उत्खनन तत्काल बन्द गर्न जिल्ला प्रशासन कार्यालय धादिङले सम्बन्धित खानी सञ्चालकहरूलाई निर्देशन दिएको छ। उत्खनन बन्द नगरे कडा कानुनी कारबाही गर्ने जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। नदी र खानीजन्य वस्तुको उत्खनन नियन्त्रणका लागि कडा कानुन निर्माण हुन नसक्दा अवैध उत्खनन बढेको बताउँदै प्रदेश र स्थानीय तहहरूले नभई संघीय सरकारले कडा कानुन निर्माण गरे मात्र यसको नियन्त्रण गर्न सकिने धादिङका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले बताउनु भएको छ।
हरेक ठाउँमा चाहिँ प्राकृतिक स्रोत साधन ढुङ्गा गिटी बालुवा चाहिन्छ। यसको व्यवस्थापनको लागि पहिलो नम्बरमा कानुन बनाउनुपर्छ। यो चाहिँ मलाई लाग्छ सङ्घीय सरकारले नै यो कानुनको निर्माण गर्नुपर्छ नम्बर 1, जसले स्पष्ट रूपमा चाहिँ हाम्रो जुन नेपाल सरकार मन्त्रीपरिषदको 72को मापदण्ड छ त्यो मापदण्डलाई चाहिँ रिभाइज गर्नुपर्छ भने देखेका जति पनि जटिलता छ त्यो जटिलताको अन्त गर्नलाई एउटै मात्रै नीतिगत उपाय भनेको कानुनको निर्माण हो। प्रदेशले होइन, यो सङ्घीय सरकारले कानुन निर्माण गर्नुपर्छ। र यसमा हामीले बेला बेला सुरक्षा समितिको बैठकहरूमा पनि भन्ने गरेका छौँ, अब चाहिँ कानुन बन्नुपर्छ। सङ्घीय सरकारले चाहिँ यो प्राकृतिक स्रोत साधनको दोहन उत्खनन सम्बन्धी चाहिँ कानुन निर्माण हुनुपर्छ भन्ने हाम्रो पहिलो माग हो। यो नै प्रभावकारी उपाय हो।
प्राकृतिक स्रोत साधनको दोहन र उत्खनन रोक्न अहिले प्रशासनिक भन्दा पनि राजनीतिक जिम्मेवारीका कारण असहज भएको उहाँले बताउनुभयो।
अब यो चाहिँ विशुद्ध मलाई लाग्छ राजनीतिक भन्दा पनि प्रशासनिक रूपमा चाहिँ त्यो जिम्मेवारी दिनु पर्थ्यो। हिजो पहिला चाहिँ जुन सिडिओको अध्यक्षतामा चाहिँ त्यो जिम्मेवारी दिएको थियो, प्रशासनिक जिम्मेवारी दिएको थियो, त्यो बेला चाहिँ प्रभावकारी हुन्थ्यो।
यसले भविष्यमा निकै ठूलो विपद ल्याउन सक्ने भन्दै अब जिल्ला समन्वय समितिसँग सहकार्य गरी स्थानीय प्रशासनले यसको नियन्त्रणका लागि काम सुरु गर्ने जानकारी दिनुभएको छ। जिल्लामा भइरहेका ढुङ्गा, गिटी र बालुवाको अवैध उत्खनन रोक्न संघीय सरकारले उचित कानुन निर्माण गर्न नसक्दा यस्तो अवस्था आएको हो। जथाभावी गरिएको उत्खननले गर्दा जमिनको प्राकृतिक स्वरूप बिग्रदै जान थालेको र नदी र खोलाहरूले पनि धार परिवर्तन गर्न थालेपछि यसको रोकथाम र नियन्त्रणका लागि धादिङका स्थानीयहरू लागेका हुन्। विभिन्न बहानामा स्थानीय तहहरूले अनुमति दिएकोले गर्दा नियन्त्रण गर्न समस्या भएको बताउँदै राजनीतिक नभई प्रशासनिक जिम्मेवारी दिएको खण्डमा खानीजन्य वस्तुहरूको अवैध उत्खनन नियन्त्रण गर्न सकिने प्रमुख तामाङले बताउनु भएको छ। यसरी जथाभावी गरेको खानीजन्य वस्तु उत्खनन र खोला किनारामा स्थापना गरिएको क्रसरका कारण वातावरणीय हिसाबमा पनि निकै समस्या उत्पन्न भएको छ। थाक्रे गाउँपालिकामा पर्ने आगरा खोलामा जलचर नासिँदै गएको छ भने खोला नै 5 मिटर तल धसिएको अनुमान स्थानीयहरूको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, आगरा खोला, धादिङ।